सम्पूर्ण आज विशेष बाजे बजै पूजालाई भव्य र सभ्य सफल पार्नको निम्ति उपस्थित हुनुभएको सम्पूर्णलाई म आफ्नो व्यक्तिगत लगायत नेपाल मगर संघ बुटवल उपमहानगर समितिको तर्फदेखि नमस्कार जोरले र हार्दिक स्वागत गर्न चाहन्छु। र विशेष गरेर हामी हरेक वर्ष मङ्सिर महिनाको पूर्णिमाको दिन हाम्रो परिवारदेखि बितेर जानुहुने पितृहरूलाई हामी घरमा त आफ्नो ढङ्गले पूजा गर्ने गर्छौँ। फेरि पनि वर्षमा एकचोटि हामीले पितृहरूलाई सामूहिक नगर समितिले आयोजना गरेर सामूहिक पूजा गर्ने हुँदाखेरि आज हामी यस पूजामा भेला भएका छौँ। र विशेष गरेर हामी यो स्थानमा भेला हुनु कारण एउटा मगरहरू एकजुट पनि हुनुपर्छ भन्ने उद्देश्य पनि रहेको हुँदाखेरि र यस बाजे बजैको स्थानलाई अझै पनि हामी व्यवस्थित तरिकाले बनाउने जमर्को गर्दै यहाँ हामी माझमा मन्त्रीज्यू लगायत वडाका प्रतिनिधिज्यूहरू, नगरका प्रतिनिधिज्यूहरू र वनका अध्यक्षज्यूहरू पनि उपस्थित भएको हुँदाखेरि आज नेपाल मगर संघ बुटवल उपमहानगर समितिले बाजे बजैको पितृथानलाई अझै व्यवस्थित तरिकाले बनाउने भनेर हामीले एउटा डिपिआर पनि तयार गरेको तपाईँ सम्पूर्णले हेर्न सक्नुहुन्छ।
श्री बसन्ती साठीघरेज्यूलाई उहाँले आफ्नो स्वागत मन्तव्य तपाईँमाझ आफ्नो न्यानो स्वागतद्वारा स्वागत गरेर जानुभयो। यसै गरी हामीमाझ विशिष्ट अतिथि पाल्नु भएको छ नेपाल मगर सङ्घ केन्द्रीय समितिका कोषाध्यक्ष आदरणीय महिला नेत्री श्रद्धेय कमला थापाज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री माननीय श्री सुदर्शन बरालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया सम्पूर्णले ताली बजाएर स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। हामी आजको यस विशिष्ट कार्यक्रममा छौँ। यो कार्यक्रम एउटा आफैमा विशिष्ट कार्यक्रम हो। तसर्थ यस विशिष्ट कार्यक्रममा पनि हामीमा आज विशिष्ट व्यक्तित्वहरू आउनुभएको छ। हाम्रा प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री श्रद्धेय सुदर्शन बरालज्यू हामीमा एउटा विशिष्ट व्यक्तित्व हुनुहुन्छ। उहाँ मगरहरूको एउटा प्रतीक भएको कारणले गर्दा हामी उहाँप्रति गर्व गर्न चाहन्छौँ। तसर्थ आजको यस
प्रति सम्मान प्रकट गर्न सिकाउँछ। यस्तो ऐतिहासिक दिनको दिनमा, चाडको दिनमा म यहाँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई गत साल पनि यो चाडको बारेमा, यो कार्यक्रमका लागि आमन्त्रण गर्नुभएको थियो आयोजक मित्रहरूले। विभिन्न कारणले गर्दा म उपस्थित हुन सकिनँ र आज यहाँहरूको बिचमा उपस्थित भएर यो कार्यक्रममा सम्बोधन गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। हामी सबैले हाम्रा अग्रजहरूलाई, हाम्रा पुर्खाहरूलाई स्मरण गर्न, उहाँहरूले गरेका सङ्घर्षहरू, उहाँहरूले प्राप्त गरेका उपलब्धिहरू जसको परिणामको रूपमा हामी यहाँ अहिले उपस्थित छौँ, त्यसलाई एकपटक स्मरण गर्ने दिनको रूपमा यो दिनलाई लिनुपर्दछ। हामी सबै एक आपसमा भेला हुने, हाम्रो समुदायको समस्याको बारेमा चर्चा गर्ने, अन्तर्क्रिया गर्ने र केही नयाँ उपायहरू पहिल्याउने दिनको रूपमा समेत हामी यो दिनलाई प्रयोग गर्न जरुरी छ र यसरी उपयोग हुँदै पनि आएको छ। आज मलाई निकै गर्व लागेको छ। आज बिहान मात्रै कपिलवस्तुको बाणगङ्गामा कपिलधाम भन्ने स्थानमा मगर समुदायका अत्यन्त राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चर्चित सङ्गीतकार, गायककार, लोक कलाकार, बहुमुखी प्रतिभाका धनी मास्टर मित्रमणि मित्रसेन थापाको शालिग अनावरण गर्ने कार्यक्रममा आज बिहान 9 बजे सहभागी भएर म त्यहाँबाट सोझै यहाँ आउँदैछु र त्यहाँ पनि हामीले चर्चा गऱ्यौँ हाम्रो समुदायको बारेमा, हामीले हासिल गरेका उपलब्धिहरूको बारेमा र लुम्बिनी वाङ्मय प्रतिष्ठानले त्यहाँ 101 जना नेपालका बहुमूल्य हाम्रा अग्रजहरूका मूर्तिहरू स्थापना गर्ने कार्यक्रम राखेको छ, जस अन्तर्गत आज बिहान मात्रै मास्टर मित्रसेन थापाको मूर्ति स्थापित भएको छ। केही दिनभित्रैमा त्यहाँ प्राध्यापक डाक्टर हर्षबहादुर बुढा मगरको मूर्ति स्थापना हुँदैछ। यसरी जुन ढङ्गले हाम्रा पिता पुर्खाहरूलाई, हाम्रा अग्रजहरूलाई स्मरण गर्ने कार्य हुँदै आएको छ, यो निकै सराहनीय कार्य हो। त्यसकारणले यहाँ नेपाल मगर सङ्घको बुटवल उपमहानगरपालिकाले, उपमहानगरपालिका समितिले जुन रचनात्मक काम अगाडि बढाएको छ, म त्यसका लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँ अगाडि बोल्ने साथीहरूले पनि राख्नु भएको छ, नेपाल एउटा विविध जाति समुदाय भएको विविधतायुक्त देश हो र त्यो विभिन्न जातिहरूमध्ये नेपाललाई यो स्तरसम्म ल्याइ पुर्याउनका लागि, यो मुलुकलाई आबाद गर्नका लागि, यहाँको संस्कृतिलाई समृद्ध पार्नका लागि, यहाँको राष्ट्रियताको रक्षाका लागि, यहाँको यो मुलुकको समृद्धिका लागि ऐतिहासिक योगदान गर्ने विभिन्न जातीय समुदायहरूमध्ये मगर समुदाय एउटा महत्त्वपूर्ण समुदाय हो। मगर जाति एउटा महत्त्वपूर्ण जाति हो, जसले नेपाललाई चाहे गोर्खालीको नाममा होस्, चाहे नेपालीको नाममा होस्, चाहे त्यो प्रथम विश्वयुद्धको बेलामा होस्, चाहे दोस्रो विश्वयुद्धको बेलामा होस् वा अन्य परिघटनाहरूमा होस्, नेपाल र नेपाली जनतालाई अन्तर्राष्ट्रिय समुदायमा चिनाउने, स्थापित गर्ने महत्त्वपूर्ण समुदायमध्ये मगर समुदाय एक हो, जसले मुलुकका सबै प्रकारका परिवर्तनका आन्दोलनहरूमा, सङ्घर्षहरूमा अग्रस्थानमा रहेर आफ्नो योगदान गर्दै आएको छ। चाहे त्यो 7 सालको राणा विरोधी सङ्घर्षको क्रममा होस्, चाहे त्यो पञ्चायत विरोधी सङ्घर्षको क्रममा होस्, बहुदल स्थापनाको सङ्घर्षमा होस्, चाहे त्यो 10 वर्षको महान जनयुद्धको क्रममा होस्, मगर समुदायले नेपालका अरू जातीय समुदायहरू जस्तै आफ्नो भागमा परेको बलिदानको कोटा, त्यागको कोटा पुरा गर्दै आएको छ। चाहे 1814-16 को नेपाल ब्रिटिस युद्धको क्रममा होस्, चाहे नेपाल तिब्बत युद्धको क्रममा होस्, चाहे नेपाल तिब्बत चीन युद्धको क्रममा होस्, नेपालको सिमानालाई, राष्ट्रियतालाई रक्षा गर्ने क्रममा अरू जति समुदायहरूले बलिदानको कोटा चुक्ता गरे, पसिना र आँसुको कोटा चुक्ता गरे, सोही अनुसार मगर समुदायले पनि आफ्नो तर्फबाट आवश्यक रगत, पसिना र आँसुको कोटा चुक्ता गर्दै आएको छ। त्यसकारणले मगर समुदाय नेपालको एउटा ऐतिहासिक समुदाय हो, एउटा महान जातिहरूमध्येको एउटा जाति हो, जसले यो मुलुकलाई समृद्ध बनाउन, यो स्तरसम्म ल्याइ पुर्याउन, मुलुकको राष्ट्रिय स्वाधीनता, मुलुकको लोकतन्त्र र मुलुकको समृद्धिका लागि आफ्नो तर्फबाट योगदान गर्दै आएको छ। यसका बावजुद पनि मगर समुदायको राज्य सत्तासँग केही गुनासाहरू छन्, केही प्रश्नहरू छन्, केही मागहरू छन् जुन जायज छन्। यति सङ्घर्ष र बलिदानका बावजुद मगर समुदायलाई मुलुकभित्रै किन आफ्ना सामाजिक, सांस्कृतिक, आर्थिक अधिकारहरूबाट वञ्चित गरियो? मुलुकको मूल प्रवाहीकरणमा निश्चित जाति र समुदायहरूले राज्य सत्ताको केन्द्रमा हस्तक्षेप गरिरहँदा मगर समुदाय मात्र त्यो प्रक्रियाबाट किन अलग गराइयो, किन बेदखल गरियो? हाम्रा सांस्कृतिक मूल्य मान्यताहरूलाई राष्ट्रिय मान्यता पहिचान दिन किन हिचकिचाइयो? मगर समुदायको भाषालाई राष्ट्रिय मान्यतामा स्थापित गर्न, यसलाई मूल प्रवाहीकरण गर्न किन हिचकिचाहट गरियो जस्ता कैयौँ प्रश्नहरू मगर समुदायले बोकेर बसेको छ।
यही प्रश्न गर्ने क्रममा जति बेलादेखि मगर समुदायले अन्य उत्पीडित समुदायहरू सँगसँगै यी उत्पीडनको बारेमा प्रश्न गर्न थाल्यो, सङ्घर्ष गर्न थाल्यो, त्यसपछि नै मुलुकले एउटा नयाँ दिशा ग्रहण गरेको छ, जसको उपलब्धिको रूपमा तपाईँ हामी आज देख्न सक्छौँ कि मुलुक सङ्घीयतामा गएको छ। यही देश हो, तिनै मान्छेहरू छन्, अझै थुप्रै मान्छेहरू जीवितै छन्, हामीले भेट्न सक्छौँ। मुलुकमा सङ्घीयताको माग गर्दा सङ्घीयता ल्याउने भनेको यहाँ रगतको खोलो बग्ने कुरा हो, बाहुन र मगरको बिचमा काटाकाट हुने कुरा हो, छेत्री र राईको बिचमा काटाकाट हुने कुरा हो, मुलुकले सङ्घीयता थेग्न नसक्ने कुरा हो, जातीय साम्प्रदायिक दङ्गा फैलिन्छ जस्ता अफवाहहरू फैलाउने, सङ्घीयता ल्याउने भनेको मुलुकलाई काँक्रा चिरे जस्तै चिरा चिरा पार्ने हो, नेपाल आमालाई टुक्रा टुक्रा पार्ने हो। त्यस्तो विभत्स दृश्य हामी देख्न सक्दैनौँ भन्ने कैयौँ मान्छेहरू, ती सामान्य होइनन्। नेपालका धेरै मै हुँ भन्ने ठुला नेताहरू, कैयौँ मान्छे त प्रधानमन्त्री भइसकेकाहरू, PhD गरेका वरिष्ठ विद्वान भनिएका, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा स्थापित विद्वानहरूले समेत यस्तो कुरा गर्ने गर्दथे। तर प्रमाण आज हाम्रो सामुन्नेमा उपस्थित छ। मुलुक सङ्घीयतामा गएको छ, गाउँ गाउँमा अधिकारहरू स्थापित भएका छन्, स्थानीय सरकारहरू स्थापित भएका छन्, आफ्नो भाषा संस्कृति लिपिको संरक्षण गर्ने, सम्वर्धन गर्ने अभियान चलेको छ। आज पाल्पाको एउटा गाउँपालिकाले आफ्नो गाउँपालिकाभित्रका विभिन्न विद्यालयहरूमा मगर भाषा संस्कृतिको संरक्षणसँग सम्बन्धित पाठ्यक्रम नै निर्माण गरेर मगर भाषाको मातृभाषामा कक्षा सञ्चालन गरिरहेको छ। आफ्नो गाउँपालिकाका विभिन्न सार्वजनिक नोटिसहरूलाई मगर भाषामा नोटिस जारी गरेको छ। यस्ता कैयौँ कुराहरू अगाडि बढेका छन्। गत वर्ष हाम्रै मन्त्रालयले रोल्पा र पाल्पाको तिनाउ गाउँपालिकामा मगर समुदायको मगर सङ्ग्रहालय निर्माणको प्रक्रिया हामीले गत वर्षबाट हाम्रै मन्त्रालयले सुरुवात गरेको छ। हाम्रो प्रदेशबाट बाँडिने विभिन्न प्रकारका पदकहरूमध्ये एउटा पदकको नाम मगरका पुराना हाम्रा अग्रज बलिहाङको नाममा एउटा पदक नामाकरण गरिएको छ। गत वर्ष हाम्रै मन्त्रालयले यहाँको नेपाल मगर सङ्घसँगको सहकार्यमा मगर भाषा संरक्षण सम्बन्धी हामीले दुई दिने गोष्ठी यहीँ बुटवलमा नै सम्पन्न गरेका छौँ। यसरी थुप्रै कार्यक्रमहरूलाई सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूले अगाडि बढाएका छन्। र आज रोल्पामा मगर सङ्ग्रहालय निर्माण गरिरहँदा, पाल्पामा मगर सङ्ग्रहालय निर्माण गरिरहँदा, पाल्पाको तिनाउ गाउँपालिकामा मगर सङ्ग्रहालय निर्माण गर्ने प्रक्रिया अगाडि थाल्दै गर्दा पाल्पाका धेरै नगरपालिका र गाउँपालिकाका अध्यक्षहरू मलाई भेट्न आउनुभयो। यो सङ्ग्रहालय हाम्रो गाउँपालिकामा स्थापित गरिदिनु पर्यो। बाहुन समुदायका अध्यक्षहरू, नेवार समुदायका अध्यक्षहरू आउनुभयो। हाम्रो गाउँपालिकामा मगरहरूको घना बस्ती छ, यो सङ्ग्रहालय हाम्रो पालिकामा स्थापित गरिदिनु पर्यो मन्त्रीज्यू भनेर मसँग आग्रह गर्न आउनुभयो। खोइ त हिजो कैयौँ साथीहरूले भने जस्तो मगर सङ्ग्रहालय खडा गर्दै गर्दा बाहुन र मगरको बिचमा काटाकाट त नहुँदो रहेछ। सङ्घीयता स्थापना हुँदै गर्दाखेरि राई र दलितको बिचमा काटाकाट त नहुँदो रहेछ। काँक्रा चिरे जस्तो चिरा चिरा हुने रगतको भेल त नबग्दो रहेछ। आज हाम्रो सामुन्नेमा प्रमाण अगाडि छ। त्यसकारणले कैयौँ मानिसहरूले यस्तो भने मगर समुदायले आफ्नो हक फिर्ता गर्न खोज्दा यो राज्य सत्तामा हाम्रो पनि त्यत्तिकै अधिकार छ, हाम्रो पनि भाषाको संरक्षण हुनु पर्यो, हाम्रो संस्कृतिको पनि संरक्षण हुनु पर्यो, राज्यका विभिन्न निकायहरूमा मगर समुदायको हाम्रो पनि प्रतिनिधित्व हुनु पर्यो भनेर माग गर्दा हामीलाई बुद्धि नभएका भुस्तिग्रे, पाखुरे, जङ्गली भन्ने खालका समेत आरोपहरू आए। धेरै ठुला ठुला मान्छेहरूबाट आरोप आए। तर आज इतिहासले प्रमाणित गरेको छ मगर समुदायले मुलुकको प्रगति बाहेक, मुलुकको हित बाहेक अर्को कुनै सोचेको छैन। मगर समुदायले नेपालको विविधतायुक्त समाजलाई आत्मसात गरेको छ। नेपालमा रहेका सबै जातीय समुदायहरू, भाषिक समुदायहरूको सदा सम्मान गर्दै आएको छ, उनीहरूप्रति भातृत्वपूर्ण व्यवहार गर्दै आएको छ। यसकारण मगर समुदाय मुलुकको विखण्डनका लागि होइन, मुलुकको खण्डीकरणका लागि होइन, मुलुकमा साम्प्रदायिक हिंसाका लागि, साम्प्रदायिक झडपका लागि होइन, सद्भावनापूर्ण सम्बन्धका लागि मगर समुदाय अगाडि बढिरहेको छ भन्ने कुरा प्रमाणित भएको छ। त्यसकारणले हामी यस अवसरमा फेरि एकपटक यो समुदायलाई, आफ्नो मगर समुदायलाई अगाडि बढाउनका लागि, यसको ऐतिहासिक पहिचानलाई, भाषा संस्कृतिलाई संरक्षण गर्नका लागि हाम्रो बीचमा रहेका हाम्रा नयाँ पुस्ताका युवा भाइ बहिनीहरूलाई थप अगाडि बढ्नका लागि, बढाउनका लागि प्रेरणा दिन जरुरी छ। मैले धेरै यस्ता मञ्चहरूमा भन्ने गरेको छु। हाम्रा अग्रजहरू हुनुहुन्छ थुप्रै, जसले ब्रिटिस फौजमा भर्ना भएर काम गर्नुभयो, विभिन्न पदमा पुग्नुभयो, इन्डिया आर्मीको विभिन्न पदमा पुग्नुभयो, सुबेदार हुनुभयो, क्याप्टेन हुनुभयो, कर्नलसम्म हुनुभयो र थुप्रै त्यस्ता विभिन्न पदहरूमा रहेर ब्रिटिसको, भारतको र नेपालकै पनि सेवा गर्नुभयो र कठिन परिश्रमसहित आफ्ना अनुभवहरू सङ्घाल्नुभयो। त अबको पुस्ताले, अबको नयाँ पुस्ताले फेरि फेरि कर्नल भएर मात्रै होइन, अरू देशको क्याप्टेन भएर मात्रै होइन, मेजर भएर मात्रै होइन, मुलुककै नेपालभित्रकै त्यस्ता पदहरूमा पुग्न हाम्रा बीचबाट हाम्रा नयाँ भाइ बहिनीहरूलाई त्यस्तो नयाँ मान्छे बनाउन, जसरी कि आज म्याग्दीको एउटा विकट गाउँमा जन्मेका महावीर पुनले आफ्नो सर्वस्व सुम्पेर राष्ट्रिय स्तरमा एउटा इनोभेसन सेन्टर निर्माण गरेका छन्। मगरहरूको बीचबाट एउटा राम्रो प्रतिभावान इन्जिनियर पैदा हुन सक्छ भन्ने उदाहरण उहाँले संसारभरि प्रस्तुत गर्नुभएको छ र अन्तर्राष्ट्रिय स्तरको म्यागासेसे पुरस्कार प्राप्त गरेर मात्रै उहाँले चित्त बुझाउनु भएको छैन। नेपालका लाखौँ युवा युवतीहरू, चाहे ती मगर होन् या नहोन्, त्यस्ता नौजवान युवा युवतीहरूलाई नेपालको वैज्ञानिक खोज अनुसन्धानमा, नेपालको विज्ञान प्रविधिको क्षेत्रमा, प्राविधिक क्षेत्रमा विभिन्न खोज अनुसन्धानहरूमा अगाडि बढाउनका लागि आफ्ना मेडलहरू समेत बेचेर आफू केवल चप्पल लगाएर सडकमा पैदल हिँडेर पनि उहाँले ती युवाहरूका निमित्त एउटा नयाँ सपनालाई साकार रूप दिँदै हुनुहुन्छ। त्यसकारणले हामीले यस्ता व्यक्तिहरूबाट, यस्ता नमुना व्यक्तित्वहरूबाट अनुकरण गर्न जरुरी छ, अनुकरणीय हुन जरुरी छ र हाम्रो नयाँ पुस्तालाई त्यो दिशामा अगाडि बढाउन जरुरी छ। हामीले यस्ता कार्यक्रमहरूको बीचमा यस्तो विषयहरूमा पनि चर्चा गर्न जरुरी छ। मगर समुदाय लामो कालखण्डमा आफ्नै प्रकारको उत्पादन प्रणाली, आफ्नै प्रकारको सामाजिक सांस्कृतिक चेतना र चालचलनको बीचबाट मनोरञ्जन र आफ्नै प्रकारको मानवीय स्वभाव, मनोविज्ञान सहित अगाडि बढेको समुदायलाई 21औं शताब्दीको युग अनुसारको अहिले सिङ्गो संसार एउटा सानो मोबाइलमा केन्द्रित हुने जुन विज्ञान प्रविधिको विकास छ, त्यस अनुसार सिङ्गो संसारलाई आफ्नो कार्यक्षेत्र बनाउने गरी अगाडि बढाउने हामीले हाम्रा नयाँ भाइ बहिनीहरूलाई प्रेरणा दिन जरुरी छ, हाम्रा छोराछोरीहरूलाई त्यो प्रेरणा दिन जरुरी छ र यस्ता कार्यक्रमबाट ती हाम्रा भाइ बहिनीहरूले यस्तो प्रेरणा ग्रहण गर्नेछन् र हाम्रा इतिहासमा हाम्रो पुर्खाले खेलेको भूमिका, हाम्रा पुर्खाहरूले यो मुलुक निर्माण गर्नका निमित्त खेलेको भूमिका एउटा समाजको निमित्त, एउटा परिवारको निमित्त, एउटा परिवारलाई नयाँ स्तरमा उठाउनका निमित्त आफ्ना पुर्खाले खेलेको भूमिका र उनीहरूले गरेको योगदानलाई स्मरण गर्ने, त्यसलाई सम्मान गर्ने, त्यसबाट सिक्ने र अगाडि बढ्ने प्रेरणा मिलोस् भन्ने अपेक्षा सहित कार्यक्रममा छोटो समयमा भए पनि उपस्थित हुने जुन अवसर दिलाइदिनु भयो, म कार्यक्रमको सबै समय अवधिभर बस्न सक्ने स्थिति रहेन मेरो कार्यव्यस्तताका कारण, त्यसप्रति यहाँहरू समक्ष क्षमा याचना गर्दै यो कार्यक्रममा उपस्थित भएर सम्बोधन गर्ने अवसर मिलाइदिनु भएकोमा आयोजक मित्रहरूप्रति हार्दिक आभार कृतज्ञता ज्ञापन गर्दै आजको यस सुनौलो दिनको दिन, बाजे बजैको पूजा गर्ने दिनको दिन यहाँ भेला हुनुभएका र भेला हुन नसक्नुभएका सबैप्रति सबैको व्यक्तिगत सुस्वास्थ्य, दीर्घायु र प्रगतिको समेत कामना गर्दै कार्यक्रमको भव्य सफलताको शुभकामना सहित मेरो भनाइ अन्त गर्दछु। धन्यवाद, नमस्कार।